नमस्ते प्यारा विद्यार्थीहरू, आदरणीय शिक्षक मित्र, युट्युब च्यानलको अनलाइन कक्षामा हार्दिक स्वागत गर्दछु। आज हामी कक्षा 8 को पाठ 2 मा रहेको साकार सपना कथाको बोध अभिव्यक्ति अभ्यास गर्दैछौँ। प्यारा विद्यार्थीहरू, योभन्दा पहिले हामी साकार सपना कथाको शब्द भण्डार अभ्यास, कथाको विश्लेषण गरिसकेका छौँ। अब हामी बोध अभिव्यक्ति अभ्यासतिर जाँदैछौँ। साकार सपना कथा पढी दिएका प्रश्नको उत्तर लेख्नुहोस्। यसमा कथा अनुसार नेपाल खाल्डोमा को बस्थ्यो? नेपाल खाल्डोमा केपुचिन पादरी बस्थ्यो। नेपाल खाल्डो देखाउने जिम्मा कसले लियो? नेपाल खाल्डो देखाउने जिम्मा रामदास बैरागीले लियो। गोर्खाली सेनाले अर्नालाई के गरेर जङ्गलमा छाडिदिए? गोर्खाली सेनाले अर्नालाई जाँड खुवाई सिङमा राँको भालेर जङ्गलमा छाडिदिए। किनलक ज्यान जोगाउन कतातिर लागे? किनलक ज्यान जोगाउन जङ्गल हुँदै जनकपुरतर्फ लागे। कथामा कति अनुच्छेद छन्? दोस्रो अनुच्छेदमा भएका वाक्य सङ्ख्या समेत लेख्नुहोस् भनेर प्रश्न भनेको छ। कथामा 21वटा अनुच्छेद छन् र दोस्रो अनुच्छेदमा 4वटा वाक्य छन्। दिएका भनाइ साकार सपना कथाका आधारमा कसले कसलाई भनेको हो भन्नुहोस् भनेर प्रश्न दिएको छ। यहाँ यसमा के के छ सबै मलाई बुझाऊ। यो गोल्डिङले सेक्रेटरीलाई भनेको। महाराज गौराङ्गको पत्र आएको छ, द्वारेले पृथ्वीनारायणलाई भनेको। पहाडमा मानिसले मात्र होइन जनावर, किरा र बिरुवाले पनि लडाइँ गर्दा रहेछन्। यो किनलकको भनाइ हो रम्बोर्डलाई पत्र लेख्दा। मेरो सपना तिमीहरूले पुरा गर्यौ, पृथ्वीनारायण शाहले वंशु गुरुङ लगायतका गोर्खाली सेनालाई। अनि प्रश्न नम्बर 6, साकार सपना कथाका आधारमा दिएका घटनाक्रम मिलाएर लेख्नुहोस्। यहाँ घटनाक्रम नमिलाइएको छ, यी प्रश्नमा रहेका छन्, यसलाई मिलाएर लेख्दा 1 नम्बरमा जयप्रकाश मल्लको दिमागमा खतराको घन्टी बजेको, पादरीले अङ्ग्रेजसँग सहयोग माग्ने सल्लाह दिएको, सेक्रेटरीले पत्र पढेर सुनाएका, गोल्डिङले दाहिने हातले टेबलमा ठोकेको, तिब्बत हुँदै चीनसम्म व्यापार बढाउने सोचेका, पृथ्वीनारायण शाहले पत्र खोलेर हेरेका, कुहिरो लागेकाले बाटो हिँड्न सहज नभएको, गोर्खाली सेनाले रातभरि अङ्ग्रेजलाई लखेटिरहेका, गोर्खाली सेना हतियारसहित पृथ्वीनारायण कहाँ पुगेका। अनि साकार सपना कथा पढी दिएका प्रश्नको संक्षिप्त उत्तर दिनुहोस्। कथामा केपुचिन पादरीले जयप्रकाश मल्ललाई कस्तो सल्लाह दिए? यो प्रश्न छ। यसको उत्तर हो, पृथ्वीनारायण शाहले सुरु गरेको नेपाल एकीकरणको क्रममा गोर्खाली सेनाले किर्तिपुरमाथि विजय प्राप्त गरेपछि कान्तिपुरे राजा जयप्रकाश मल्ल आत्तिए। गोर्खालीको योजना थाहा पाएपछि उपत्यकामा बस्ने केपुचिन पादरीसँग सल्लाह मागे। केपुचिनले अङ्ग्रेजी वाणिज्य दूत गोल्डिङलाई कलकत्ता पठाई गोर्खाली विरुद्ध अङ्ग्रेजसँग सहयोग माग्ने सल्लाह दिए। अनि ख नम्बरमा पृथ्वीनारायण शाहले हेरेको पत्रमा के लेखिएको थियो? जयप्रकाश मल्लले सहयोग मागेपछि अङ्ग्रेजीले लेखेको पत्रमा पाएका पृथ्वीनारायण शाहले पत्र हेरे। त्यस पत्रमा हाम्रा मित्र मल्ल राजालाई तिमीले लगाएको नाकाबन्दी हटाऊ, हटाएनौ भने हामी तिमीलाई शत्रु घोषणा गर्छौँ भन्ने धम्कीको भाषा लेखिएको थियो। यस कथाबाट कस्तो शिक्षा पाइन्छ भाइ बहिनीहरू? यो प्रश्नको उत्तर अलि लामो लेख्नुपर्ने हुन्छ। मैले 3 अनुच्छेदमा लेखेको छु। यहाँहरूले यसलाई मनन गरेर आफ्नै तरिकाबाट उत्तर लेख्नुहोला। उत्तर छ, साकार सपना कथा ऐतिहासिक विषयमा आधारित उत्कृष्ट कथा हो। कथाकार गणेश प्रसाद भट्टराईद्वारा लिखित यो कथामा नेपाल एकीकरणको क्रममा गोर्खाली सेनाले देखाएको वीरताको प्रशंसा गर्दै एकताका साथ योजनाबद्ध रूपमा बुद्धि पुर्याएर काम गर्ने हो भने सफलता प्राप्त गर्न सकिन्छ भन्ने सन्देश पाइन्छ। अङ्ग्रेजलाई नेपाली भूमिमा पस्न नदिने रणनीति बनाएका पृथ्वीनारायण शाहले जयप्रकाश मल्लको षड्यन्त्र थाहा पाएपछि वंशु गुरुङ र वीरभद्रको नेतृत्वमा गोर्खाली सेना सिन्धुली पठाए। गोर्खाली फौज भएको सुईको सम्म नपाएका अङ्ग्रेज फौजले निर्धक्क भई हतियार बोकेर भरियालाई अगाडि लगाएका थिए। यही मौकामा गोर्खाली सेनाले आक्रमण गरी उनीहरूलाई जङ्गल छिर्न बाध्य बनाए। मताएका अर्ना खोलिदिए र जङ्गलतर्फ धपाएर भने अरिङ्गाल र बछ्यौँका गोला बिच्काइदिए। रातभर घमासान युद्ध भयो। 300 हतियार बरामद गरियो भने झन्डै 1700 अङ्ग्रेजी सेना मारिए। गोर्खाली सेनाले अङ्ग्रेजलाई त्यहीँबाट कहिल्यै नफर्किने गरी धपाएर पृथ्वीनारायण शाहको सपना साकार पारे। यसरी योजनाबद्ध रूपमा एक भएर बुद्धि र जुक्तिले आधुनिक हतियारले सुसज्जित अङ्ग्रेजलाई पराजित गरेको प्रसङ्ग भएको यो कथाले राष्ट्र र राष्ट्रियताका लागि हामी सबै एक हुनुपर्छ, योजनाबद्ध रूपमा काम गर्ने हो भने सफलता पाइन्छ, बलले गर्न नसकिने काम पनि बुद्धिले गर्न सकिन्छ भन्ने शिक्षा दिएको छ। प्रश्न नम्बर 8 मा साकार सपना कथाको पत्र, साकार सपना कथाको पात्र गोल्डिङको चरित्र चित्रण गर्नुहोस्। उत्तर, यस कथाको पात्र गोल्डिङ बेतिया बस्ने वाणिज्य दूत हुन्। कुनै समय कुनै काम गर्नुभन्दा पहिल्यै नाफा घाटा सोचेर काम गर्ने, काम गर्दा आफूलाई के के कुरामा फाइदा हुन्छ, पछाडि त्यसको कस्तो असर पर्छ भन्ने बारेमा सोच्ने व्यक्ति सचेत व्यक्ति हुन्। अङ्ग्रेजका एक वफादार प्रतिनिधि गोल्डिङ आफ्नो प्रभुत्व भएका कडा स्वभावका व्यक्ति हुन्। जयप्रकाशको पत्र पाएपछि निकै बेर घोरिएर अवस्था बुझी सहयोग गर्ने आश्वासन दिएका छन्। यसरी गोल्डिङ एक सचेत सोचेर काम गर्ने, धीर र आफ्नो हैकम जमाउन खोज्ने इस्ट इन्डिया कम्पनीका वफादार व्यक्ति हुन्। अब व्याख्या गर्नुहोस्। पहाडमा मानिसले मात्र होइन, जनावर, किरा र बिरुवाले पनि लडाइँ गर्दा रहेछन्। उत्तर, भाइ बहिनीहरू, उत्तर यसरी लेख्नुहोला, पहाडमा डट डट अनि लडाइँ गर्दा रहेछन्। यो उत्तरको एउटा भाग हो व्याख्या गर्दा। प्रस्तुत कथांश कक्षा 8 को नेपालीको पाठ 2 मा रहेको साकार सपना कथाबाट लिएको। यस कथाका कथाकार गणेश प्रसाद भट्टराई हुन्। यो भनाई गोर्खालीसँग युद्धबाट ज्यान जोगाएर फर्केका कप्तान किनलकले पटनाका हाकिम रम्बोडलाई पत्रकमा लेखेको कुरा हो। यसमा गोर्खालीको राष्ट्रियताको चर्चा गर्दै उनीहरूसँग युद्ध गर्न कठिन भएको कुरा गरिएको छ। पृथ्वीनारायण शाहले कीर्तिपुरमाथि विजयले हतासिएका कान्तिपुरका राजा जयप्रकाश मल्लले केपुचिन पादरीको सल्लाह अनुसार अङ्ग्रेजसँग सैनिक सहयोग मागे। अङ्ग्रेजले कप्तान किनलकको नेतृत्वमा 2400 सिपाही सहितको फौज पठायो। बाटोमा परेका विभिन्न कठिनाइसँग जुझ्दै अघि अघि बन्दुक र हतियार बोकेका भरिया र पछि पछि सेना नेपाल खाल्डोतिर बढ्दै गए। त्यही समयमा एकातिरबाट वंशु गुरुङ र अर्कोतिरबाट वीरभद्रले अङ्ग्रेजमाथि आक्रमण गरे। हतियार बोकेका भरिया अगाडि भएकाले उनीहरू ज्यान जोगाउन जङ्गलतिर लागे। यही समयमा गोर्खाली सेनाले जाँड खुवाई मताएर राखेको अर्नाको सिङमा राको बालेर जङ्गलतिर छाडिदिएर अरिङ्गाल र बछ्यौँका गोला बिच्काइदिए, जसका कारणले लगभग 1700 जति अङ्ग्रेज सेनाको हताहत भयो। अरिङ्गाल र बछ्यौँको टोकाइ र सिस्नोको पोलाइले हतासिएका कप्तान किनलक 800 सैनिक लिएर जनकपुर पुगी पटनाका हाकिम रम्बोडलाई पत्र लेखे। उक्त पत्रमा पहाडमा मानिसले मात्र होइन, जनावर, किरा र बिरुवाले पनि लडाइँ गर्दा रहेछन्। हामीले मल्ललाई सहयोग गर्न सकेनौँ, थप सेना पठाइदिनु भने। अत उक्त वाक्यांशमा अङ्ग्रेजसँग लडाइँमा गोर्खाली सेनाले हतियारको रूपमा प्रयोग गरेको जनावर अर्ना, किरामा हरिङ्गाल र बछ्यौँ तथा बिरुवा सिस्नोले गौराङ्ग सेनालाई पराजित गर्न सफल भएको प्रसङ्ग प्रस्तुत गरिएको छ। प्रश्न नम्बर 10, साकार सपना कथाको कथासार लेख्नुहोस्। उत्तर कथाको विश्लेषणबाट तयार गर्नुहोला भाइ बहिनीहरू। यो प्रश्नको उत्तर हामी विश्लेषणबाटै कथाको विश्लेषणबाट तयार गर्न सक्छौँ। अब प्रश्न नम्बर 11, साकार सपना कथामा के पृथ्वीनारायण शाहको सपना पुरा भयो? समीक्षात्मक उत्तर लेख्नुहोस्। कथाकार गणेश प्रसाद भट्टराईले लेखेको साकार सपना कथा ऐतिहासिक घटनामा आधारित कथा हो। इतिहासका घटनालाई विषयवस्तु बनाएर सन्देशमूलक कथा लेख्ने कथाकार भट्टराईले गोर्खाली सेनाको एकता, चातुर्य र योजनाबद्ध कामले अङ्ग्रेजलाई जन्मभूमिबाट धपाउने पृथ्वीनारायण शाहको सपना पुरा भएको कुरा लेखेका छन्। साकार सपना कथामा छटपटिएका कान्तिपुरका राजा जयप्रकाशले अङ्ग्रेजसँग सहयोग मागेको थाहा पाएपछि पृथ्वीनारायण शाहले धूर्त अङ्ग्रेजलाई सिमाना कटाउने सोच बनाए। उनले तयारी अवस्थामा रहेका गोर्खाली सेनालाई सिन्धुलीगढी पठाए। वंशु गुरुङको नेतृत्वमा तैनात गोर्खाली सेनाले योजनाबद्ध रूपमा विभिन्न तरिकाबाट अङ्ग्रेजहरूमाथि आक्रमण गरी विजय प्राप्त गरे।
300 थान हात हतियार सहित पुगेका सेनालाई राजा पृथ्वीनारायण शाहले धाप मार्दै प्रशंसा गरी विजयको प्रतीक रातो टीका लगाइदिए। यसरी साकार सपना कथामा गोर्खाली सेनाको साहसिक कामबाट पृथ्वीनारायण शाहलेको अङ्ग्रेजलाई नेपाली भूमिमा पस्न नदिने योजना र उनले देखेको सपना पुरा भएको छ। प्रश्न नम्बर 12, दिएको चित्र वर्णन गर्नुहोस्। भाइ बहिनीहरू, यहाँ एउटा चित्र दिएको छ, त्यो चित्र किताबमा छ, त्यहाँबाट हेर्नुहोला। र यो उत्तर यसरी हामी लेख्न सक्छौँ वर्णन गर्दा। यो चित्रमा दुई थरी हतियारधारी फौज आपसमा भिड्न तयार छन्। एकजना बुद्ध जस्ता तपस्वीले उनीहरूलाई युद्धले कसैको भलो नहुने, दुवै पक्षको क्षति हुने हुँदा आपसमा मिलेर मानव कल्याणमा लाग्न सल्लाह दिएका छन्। तपस्वीका कुराले सैनिकहरू शान्त भए जस्तो देखिन्छ। अब भाषिक संरचना र वर्णविन्यास। दिएको अनुच्छेद पढ्नुहोस् र रातो रङ लगाइएका पद मिल्दो तालिकामा टिपोट गर्नुहोस्। यहाँ यो रातो चिन्ह लगाएको यो अनुच्छेद किताबमा पनि छ, यहाँहरूले किताबबाट पनि हेर्न सक्नुहुन्छ। प्रश्न छ, कस्तोको उत्तरमा आउने पद, यहाँ रातो, खैरो, पहेँलो, नयाँ, पुरानो। त्यस्तै कत्रोको उत्तरमा आउने पद ठुलो, अनि कतिको उत्तरमा आउने पद 4, 2, धेरै, केही। कुन प्रश्नको उत्तरमा आउने पद त्यस, त्यस्तै गरी कसकाको उत्तरमा आउने पद उनका आफ्ना। भाइ बहिनीहरू, यी सबै शब्दहरू विशेषण हुन्। विशेषणले नाम वा सर्वनामको विशेषताभित्र गुण, दोष, परिमाण, सङ्ख्या, स्वाद, रङ, आकार, प्रकार आदिलाई बुझाउँछ। विशेष गरी कस्तो, कत्रो, कति, कुन, कसका भन्ने प्रश्नको उत्तरमा आउने शब्द विशेषण हुन्। यहाँहरूले यसलाई सम्झिनुहोला। कस्तो भन्दा कस्तो, कस्ता, कस्ती, अनि कत्रो, कत्रो, कत्रा, कत्री, कसका, कसका, कसको, कसका, कसकी, यी प्रश्नको उत्तरमा आउने शब्दहरू विशेषण हुन्छन्। यिनी कुरालाई यहाँहरूले मनन गर्नुहोला, बुझ्नुहोला। र यहाँ लेखिएको छ माथि कस्तो, कत्रो, कति, कुन, कसको प्रश्नको उत्तरमा आएका पद विशेषण हुन्। विशेषणले नाम वा सर्वनामको विशेषता, गुण, परिमाण, सङ्ख्या, स्वाद, रङ आदिलाई बुझाउँछ। अब दिएका विशेषण पदलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर दिएको छ। अग्लो, यहाँ अग्लो रुखमा धेरै घाँस पाइन्छ वाक्य छ। नेपाली, अनि नेपालीले नि वीर पुर्खाको नाम विश्वमा चम्किएको छ। अलिकति गाग्रीमा अलिकति पानी छ, प्रशस्त नेपालमा प्रशस्त जडीबुटी पाइन्छ। अब विद्यार्थी भाइ बहिनीहरू, हामी पहिलो मान्छेले कालो टोपी लगाएको छ। यसै गरी हजारौँ हजारौँ नेपालीको बलिदानबाट प्राप्त गणतन्त्र लुटतन्त्र नबनोस्। यो मानिसले तिमीलाई किन हेरेको होला? त्यो भाइ कति राम्रो छ। आफ्ना बाबाको सपना पुरा गर्नुपर्छ है। मेरी आमाले मलाई धेरै माया गर्नुहुन्छ। अब प्रश्न 2 मा दिएको छ, दिएका अनुच्छेद पढी भेदक र भेद्य पहिचान गर्नुहोस्। यहाँ सुमनका दाजु भलाद्मी छन्, उनका साथीहरू पनि असल चरित्रका छन्, सुमनकी बहिनी पनि छन्, उनी आफ्नो काम आफै गर्न सक्ने भइसकेकी छन्, उनी आफ्नो कपडा धुन्छिन्, सुमन आफ्नी बहिनीलाई माया गर्छन्, म पनि मेरो भाइ, मेरी बहिनी तथा मेरा साथीलाई माया गर्छु। यो भेदक र भेद्य भनेको, भेदक भनेको षष्ठी विभक्तिका चिन्ह को काकी, रोरारी, नोनानी लागेका नाम वा सर्वनाम भेदक हुन्, यिनी विशेषण हुन्। भेद्य, भेदकले जसको विशेषता बताउँछ त्यो भेद्य हुन्छ, नाम वा सर्वनाम भेद्य हो। यहाँ सुमनका दाजु भन्दा सुमनका भेदक हो, दाजु भेद्य हो। उनका भेदक साथीहरू भेद्य, सुमनकी भेदक बहिनी भेद्य, आफ्नो भेदक काम भेद्य, आफ्ना भेदक कपडा भेद्य, मेरो भेदक भाइ भेद्य, मेरी भेदक बहिनी भेद्य, मेरा भेदक साथीहरू भेद्य हुन्। यस्तै गरी खाली ठाउँमा उपयुक्त विशेषण भर्नुहोस्। चराले रुखमा गुण बनायो, यो यहाँ मैले छुट्टै राखेको छैन, म उत्तरमा बोल्ड गरेको छु। अग्लो गुण बनायो। त्यस्तै ख नम्बरमा भाइसँग नयाँ बक्स छ, ज्यामिति बक्स। अनि त्यस्तै गमा माली गाईले बाछो पायो, भरिलो सुकिलो कालो छ, कालो बाछो पायो। अनि घ नम्बर उहाँले पत्रिकामा कविता छपाउनु भयो, साप्ताहिक पत्रिका। अनि त्यसै गरी हामीले काम आफै गर्नुपर्छ, आफ्नो काम आफै गर्नुपर्छ। अनि यसपछि 5 नम्बरमा दिएका शब्द पढी प्रेरणार्थक र नाम धातुका बारेमा छलफल गर्नुहोस् भनेको छ। अब यहाँ सामान्य धातु, यहाँ धातु भनेर दिएको छ भाइ बहिनीहरू। धातु भनेको क्रियापदको आधार तत्त्व हो। विशेष गरी क्रियापदबाट प्रत्यय हटाउँदा जे बाँकी रहन्छ त्यो धातु हुन्छ। जस्तै यहाँ खा धातु छ, खामा छ लगाए खान्छ क्रियापद बन्यो। खान्छबाट छ हटायो भने खा बाँकी रह्यो, त्यो धातु हो। भने यहाँ खा, राख, भन, लेख, पढ, जित, बोक, जोत, डाक, धु, पिट, भन, ली, हेर, हाल, सिउ, सह, सक, भेट, मिच, किन, बेर, पिस, सिक, यी सामान्य धातु हुन्। क्रियापदबाट छ, छन् आदि प्रत्यय हटाउँदा बाँकी रहने शब्द धातु हुन्। ती धातु नै सामान्य धातु हुन्। अनि विशेष गरी क्रियापदको आधार तत्त्व धातु हो। सामान्य धातु भन्दा बित्तिकै केही पनि नलागेका अनि आफैमा शुद्ध मूल धातु भनेर सामान्य धातुलाई भनिन्छ। यसपछि प्रेरणार्थक धातु खुबाउ, बनाऊ, लेखाउ, जिताउ, बोकाउ, जोताउ, किनाउ, बेराउ, फेराउ, पिसाउ, सिकाउ। यिमा खा आऊ खुबाउ, खा धातुमा आऊ प्रत्यय लागेर खुबाउ बन्यो, अर्को धातु बन्यो। भन आऊ बनाऊ, भन धातुमा आऊ प्रत्यय लागेर बनाऊ बन्यो। लेख आऊ लेखाउ, लेख धातुमा आऊ प्रत्यय लेखाउ बन्यो। जित आऊ जिताउ, जित धातुमा आऊ प्रत्यय लागेर जिताउ बन्यो। बोक आऊ बोकाउ, बोक धातुमा आऊ प्रत्यय लागेर बोकाउ बन्यो। यसरी सामान्य धातुमा आउ प्रत्यय लागेपछि बनेका धातुलाई प्रेरणार्थक धातु भनिन्छ। यो सामान्य धातुमा आउ प्रत्यय लागेर बनेका धातु। अब त्यसपछि अर्को छ नाम धातु। रोगाउ, मट्याउ, पछ्याउ, लठ्याउ, पोक्याउ, अनि नङ्ग्याउ, चोख्याउ, अग्ल्याउ, मोटाउ, दुब्लाउ, दोहोर्याउ। भाइ बहिनीहरू, कहिलेकाहीँ नाम पद पनि धातु भन्न जान्छ। जस्तै रोग नाम हो, रोगमा आउ लगाएपछि रोग्याउ, रोगाउ भयो। अनि मट्याउ, माटो आऊ मट्याउ, अनि माटो यो नाम हो, नाममा आउ लागेर मट्याउ बनेको छ। पछ्याउ, पछि आऊ पछ्याउ, यो पछि नामयोगी हो, पछि आऊ पछ्याउ या अव्ययबाट पनि यो नाम धातु बन्न सक्छ। यसरी हेर्दा नाम, सर्वनाम, विशेषण, अव्ययमा आऊ अथवा यी प्रत्यय लागेर बनेका जुन धातु हुन् ती चाहिँ नाम धातु हुन्। अब दिएका धातु सामान्य, प्रेरणार्थक नाम धातु के हुन् पहिचान गरी लेख्नुहोस् र प्रत्येकलाई तिन तिनवटा धातु, प्रत्येक तिन तिनवटा धातुलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यहाँ सामान्य धातु, प्रेरणार्थक धातु र नाम धातु यसरी छुट्याउनु पर्ने छ हामीले। यो सामान्य धातु बाट, साट, दु, थिच, तान, दि, पढ, हामी अहिले पनि हेरेका थियौँ। सामान्य धातु भनेको कुनै प्रत्यय नलागेको धातु सामान्य धातु हो, यसलाई मूल धातु भनेर पनि भनिन्छ। अनि प्रेरणार्थ धातु सामान्य धातुमा आउ प्रत्यय लागेर बनेको प्रेरणार्थ धातु बसाउ, दिलाउ, दिलाउमा दियाई प्लस आउ दिया दिलाउ हुन्छ, यो प्रेरणार्थक धातु हो। पढाउ, सुकाउ, बनाऊ। त्यस्तै नाम धातु मोटाउ, होच्याउ, बाफी, सघाउ, सहयोग प्लस आउ सघाउ, सहयोगाउ नबनाउने हुनाले सघाउ हामी बनाउने गर्छौँ, त्यसैले यो पनि नाम धातु हो। तताउ, सजाउ र धुल्याउ। अनि वाक्य, भाइले पाठ पढ्छ, पढ धातुबाट बनेको। अनि गोठालाले दुध दुहुन्छ, दुहु धातुबाट। त्यस्तै गरी बाबाले दाम्ला बाट्नुहुन्छ, बाट धातुबाट। अनि अर्को छ उसले भाइलाई पढाउँछ, पढाउ धातु। अनि बुद्धले ध्यानीलाई असल मान्छे बनाउनु भयो, बनाऊ धातु। अनि परीक्षकले परीक्षार्थीलाई परीक्षा दिलाए, दिलाऊ धातु। अनि हरिले आमालाई भान्साको काममा सघाउँछ, सघाउ धातु, यो सघाउ धातु। अनि रामले पानी ततायो, तताउ धातु। त्यस्तै गरी कमजोरलाई नहोच्याउ है, होच्याउ धातु। अब हामीले दिएको अनुच्छेद पढेर समापक र असमापक क्रिया पहिचान गर्नुहोस् भाइ बहिनीहरू। यो समापक र असमापक, समापक भनेको वाक्यलाई टुङ्ग्याउन सक्ने, असमापक भनेको वाक्य टुङ्ग्याउन नसक्ने हुन्। असमापकलाई हामी क्रियापद भनेर भनिए तापनि पदवर्गमा असमापकलाई क्रियापद मान्दैनौँ। असमापक ती चाहिँ क्रियायोगी विशेषण, नाम भएर आउँछन्। अब यहाँ समापक वाक्य टुङ्ग्याउन सक्ने क्षमता भएको भनेर लेखिएको छ। आउनुभयो, ल्याइएको रहेछ, राखिएका रहेछन्, पुछेँ, मिलाउनु भयो, सजाइन्, भरियो, यी समापक हुन्। यिनले वाक्य टुङ्ग्याउन सक्छन्। वाक्य टुङ्ग्याउन सक्नेलाई मात्रै क्रियापद भनिन्छ। असमापक टुङ्ग्याउन नसक्ने, अनि जस्तै राख्ने, लिएर, पारी, गुनगुनाउँदै, हाँस्दै, हेर्दा हेर्दै, यी असमापक हुन्। जसले वाक्य टुङ्ग्याउन सक्दैन त्यो क्रियापद हुँदैन। सुरु, बीच र अन्तिममा दीर्घ इकार प्रयोग भएका शब्दलाई अलग अलग तालिका बनाई लेख्नुहोस्। त्यसपछि प्रत्येक तालिकामा दुई दुईवटा शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यो सुरुमा दीर्घ भएका शब्द छन् यहाँ भाइ बहिनीहरू। यी शब्दहरू यहाँ सिकिसकेपछि अब यिनीहरूलाई सधैँ हामीले यस किसिमले लेख्नुपर्छ, यसलाई बिगार्न हुन्न। जस्तै ईश्वरको सुरुको यी दीर्घ हुन्छ। मिन, क्षीण, पीयूष, वीर, शीर्षक, शीत, स्वीकृत, स्वीकृति, कीर्तन, स्वीकार, क्रीडा, कीर्ति, जीर्ण, दीर्घ, शीघ्र, ईश, रीति, भीष्म, भीम, तीव्र, भीषण, चीर, वीणा, दीन, दीप। यी सुरुमा दीर्घ हुने शब्द हुन्। यसको वाक्य, हामीले ईश्वरको भक्ति गर्छौँ। अनि कीर्तन, म हरिकीर्तनमा रमाउँछु। यो दुईटा कीर्तन र ईश्वरलाई वाक्यमा प्रयोग गरिएको छ। अनि बिचमा दीर्घ हुने शब्द यहाँ भएका एकीकृत, एकीकरण, समीकरण, एकीकृत, यहाँ अङ्गीकृत, अङ्गीकार, सरलीकरण, केन्द्रीकरण, निर्जीव। एकीकरणलाई वाक्यमा प्रयोग गर्दा पृथ्वीनारायण शाहले देशको एकीकरण गरे। त्यस्तै निर्जीव, ढुङ्गा निर्जीव वस्तु हो। अन्तिममा दीर्घ, बहिनी, जेठी, सानी, भान्जी, आइमाई, नानी, छोरी, साली, पत्नी, भैँसी, बुहारी, काकी, सुल, दिदी, कुमारी, गाई, पोथी, केटी, जोई, कान्छी, माइली, चरी, पाठी। भाइ बहिनीहरू, यो सुल भन्ने शब्द यहाँ परेछ। यो सुरुको उकार दीर्घ भएको शब्द हो। यसमा यहाँ अन्तिममा दीर्घ मात्रै खोजिएको छ, त्यसैले यो यसमा नआएको तापनि यसलाई यसभित्र राख्नुहुने छैन। अनि बहिनी, बहिनी परिश्रमी छन्। जेठी, जेठी आमाले मलाई निकै माया गर्नुहुन्छ। भाइ बहिनीहरू, यो हो सुरुमा दीर्घ, बिचमा दीर्घ र अन्तिममा दीर्घ भएका शब्द। अब यी शब्दहरू आए भने हामीले सधैँ दीर्घ लेख्नेछौँ, हामी यसलाई मनन गर्नेछौँ। प्यारा भाइ बहिनीहरू, आजको कक्षा यहाँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने मेरो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेलाई बिदा हुन्छु। फेरि अर्को युट्युब च्यानलमा, अरे अर्को भिडियोमा हामी फेरि भेटघाट गर्नेछौँ।